राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म समृद्धि कार्की। सुरुमा हेडलाइन्स न्युज। राष्ट्रपतिद्वारा संघीय संसदको दुवै सदनको अधिवेशन माघ 22 गतेको लागि आह्वान। हिउँदे अधिवेशनलाई विधेयक अधिवेशनको रूपमा परिणत गर्ने सरकारको तयारी। मन्त्री, सचिव र उपकुलपतिलाई प्रधानमन्त्री प्रचण्डको निर्देशनको चाङ। दैनिक दिने निर्देशन कार्यान्वयन नहुँदा नागरिक हैरान। नेपाली कांग्रेसको माघ 13 देखि समुदायमा कांग्रेस अभियान सञ्चालन गर्ने। अभियान देशभरका वडामा सञ्चालन हुने। लोकतन्त्रमा बोल्दा र प्रदर्शन गर्दा गोली हान्नु लज्जाजनक विषय भएको लोसपाको अध्यक्ष ठाकुरको तर्क। जनसङ्ख्याको आधारमा प्रदेश र स्थानीय सरकार बन्न नसकेको गुनासो। 74 जना यात्रु बोकेको रुसी सैन्य विमान युक्रेनी सीमा नजिकै दुर्घटना, 65 जनाको मृत्यु। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबको जित। मध्य प्रदेश 6 विकेटले पराजित। कोशीको लज्जा लगातार 8औं हार। अब न्युज विस्तारमा सुरु गरौं संघीय संसदको दुवै सदनको अधिवेशन सम्बन्धी प्रसंगबाट। राष्ट्रपति रामचन्द्र पौडेलले माघ 22 गते संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको छ। मंगलबार मन्त्री परिषदले सिफारिस गरे अनुसार बुधबार राष्ट्रपति पौडेलले प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक बोलाउनु भएको हो। राष्ट्रपति पौडेलले 22 गते दिउँसो 4 बजे बस्ने गरी प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक आह्वान गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिनुभयो। संविधानको धारा 93 को उपधारा 1 मा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संसद अधिवेशन आह्वान गर्ने व्यवस्था छ। यसअघि कार्तिक 16 गते रातिबाट संसदको बजेट अधिवेशन अन्त्य भएको थियो। संसदको आगामी अधिवेशनबाट सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक, निजामती कर्मचारी सेवा शिक्षा लगायत विधेयक अघि बढाउने तयारी छ। अघिल्लो अधिवेशनका बेला 19वटा विधेयक अघि बढाइएको थियो। सत्तारूढ दल नेपाली कांग्रेसले समुदायमा कांग्रेस अभियानका लागि केन्द्रीय प्रतिनिधि चयन गरेको छ। पार्टीले सबै जिल्लामा केन्द्रीय समिति सदस्यहरूलाई प्रतिनिधि बनाएर जिम्मेवारी दिएको हो। माघ 13 गतेबाट 16 गतेसम्म कांग्रेसको पहिलो चरणको अभियान सञ्चालन हुँदैछ। अभियान देशभरका 6743वटै ओडामा सञ्चालन हुनेछ। अभियान माघ 26 गते सुशील कोइराला स्मृति दिवसमा समापन हुने महामन्त्री गगन कुमार थापाले जानकारी दिनुभयो। यस अभियानका क्रममा शीर्ष तहदेखि ओडा तहसम्मलाई एकसाथ परिचालन गर्ने योजना कांग्रेसले बनाएको छ। विभिन्न राजनैतिक आन्दोलनका क्रममा जीवन बलिदान दिनुहुने शहीदहरूको सम्झनामा बुधबारबाट शहीद सप्ताह सुरु भएको छ। माघ 10 गते शुक्रराज शास्त्रीले मुलुकमा प्रजातन्त्र स्थापनाका लागि टेकुको पचलीमा आफ्नो जीवन बलिदान दिनुभएको थियो। सोही दिनको स्मरण गर्दै आजबाट उहाँको टेकु स्थित शालिगमा माल्यार्पण र पुष्पगुच्छा अर्पण गर्दै शहीद सप्ताह सुरु गरिएको हो। सो अवसरमा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले उहाँको शालिगमा माला र पुष्पगुच्छा अर्पण गर्नुभयो। कार्यक्रममा बोल्दै उपप्रमुख डंगोलले शुक्रराज शास्त्रीले जीवन आफ्नो लागि मात्रै नभई देशकै लागि सम्पन्न गर्न जान्नुपर्ने र देशका लागि योगदान दिनुपर्ने आवश्यकता रहेको बताउनुभयो।
नेपाली र नेपाल भाषामा उहाँले कलम नेपाल भाषाको व्याकरण भनी लेख्नुहुने पहिलो व्यक्ति पनि शुक्रराज शास्त्री नै हुनुहुन्छ। त्यस योगदानलाई पनि हामी स्मरण गर्न चाहन्छौँ। त्यति मात्र नभएर बाल साहित्यमा कलम चलाउने पहिलो व्यक्ति हुनुहुन्छ।
साहित्यका विभिन्न विधामा बाल साहित्यलाई पनि अघि सार्नुपर्छ भनेर उहाँले कलम चलाउनु भएको छ, त्यसलाई पनि हामी स्मरण गर्न चाहन्छौँ। र उहाँको योगदानलाई कदर गर्दै उहाँले दिनुभएको उहाँको आफ्नो जीवन आफ्नो लागि मात्र होइन, नेपाली जनताको लागि, नेपाली साहित्यको लागि जसरी उहाँले दिनुभएको छ त्यसलाई स्मरण गर्न चाहन्छौँ।
तत्कालीन जहानिया राणा शासकले विक्रम सम्वत 1997 माघ 10 गते शास्त्रीलाई पचली स्थित रुखमा झुन्डाएर मृत्युदण्ड दिएको थियो। यस्तै माघ 13 गते सिफलमा धर्मभक्त माथेमा तथा माघ 15 गते दशरथ चन्द्र गंगालाल श्रेष्ठलाई शोभा भगवतीमा गोली हानी मृत्युदण्ड दिएका थिए। 7 दिन शहीद सप्ताह मनाएपछि माघ 16 गते शहीद दिवस मनाउने गरिन्छ। अहिले दैनिक जसो प्रधानमन्त्री र मन्त्रीले निर्देशन दिएका खबर अलि धेरै आउन थालेका छन्। सरकारको एक वर्ष पुगेको अवसरपछि यो क्रम अलि बढी देखिएको छ। हरेक कार्यक्रम, बैठक, उद्घाटन, शिलान्यास, भेटवार्ता लगायतमा प्रधानमन्त्री प्रचण्डले कुनै न कुनै निर्देशन र आश्वासन दिने गर्नुभएको छ। तर निर्देशन उहाँको बोलीमै सीमित हुने गरेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कार्यकाल सम्हालेको एक वर्ष पुगेको अवसरमा अब नयाँ काम गर्ने घोषणा गर्नुभएको छ। उहाँले आफ्नै सचिवालयबाट कर्मचारी कटौती गरी त्यसको सुरुवात पनि गर्नुभएको छ। त्यस्तै प्रधानमन्त्रीले औपचारिक कार्यक्रममा नजाने घोषणा पनि गर्नुभएको थियो, तर त्यो घोषणा चाहिँ घोषणामै सीमित भएको छ। प्रधानमन्त्री शिलान्यास, उद्घाटन जस्ता दैनिक दुई तीनवटा कार्यक्रममा पुग्ने गर्नुभएको छ। प्रधानमन्त्रीले जनताले अनुभूति गर्ने गरी काम गर्ने बताउँदै आउनु भएको छ। तर प्रधानमन्त्री प्रचण्डले यति बेला निर्देशनको श्रृङ्खला चलाउनु भएको छ। प्रधानमन्त्रीले अहिले दैनिक जसो तीन चारवटा निर्देशन दिने गर्नुभएको छ। केही दिनका छलफललाई हेर्दा निर्देशनका श्रृङ्खलाबारे स्पष्टै हुन्छ। यति बेला धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कर्मचारी र चिकित्सक आन्दोलनमा छन्। रोकिएको बढुवा प्रक्रियाको अन्तर्वार्ता सञ्चालन गर्नुपर्ने मागसहित प्रतिष्ठानका कर्मचारी र चिकित्सक एक सातादेखि काम छाडेर आन्दोलनमा छन्। उपकुलपति डाक्टर प्रहलाद कार्की समस्या समाधान गर्नुको साटो काठमाडौँ आउनु भएको छ। त्यसपछि गत आइतबार प्रधानमन्त्री प्रचण्डले उपकुलपति कार्कीलाई तत्काल कार्यकारिणी समितिको बैठक बोलाउन निर्देशन दिनुभएको थियो। प्रधानमन्त्रीले उपकुलपति डाक्टर कार्कीलाई भन्नुभएको थियो, तपाईले पदाधिकारीलाई काठमाडौँ नबोलाउनुहोस्, तपाई धरान जानुहोस्, कार्यकारिणी समितिको बैठक बोलाउनुहोस्, अन्तर्वार्ताको मिति तोक्नुहोस् र नियमावली संशोधनको प्रस्ताव सिनेटमा लैजाने निर्णय गर्नुहोस्। त्यस्तै प्रधानमन्त्रीले सहकुलपति तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतलाई पनि कानून अनुसार 21 दिनको समय राखेर सिनेटको मिति तोक्न निर्देशन दिनुभयो। प्रधानमन्त्रीको निर्देशनको कुनै काम लागेन। मंगलबार बिहान 9 बजे बोलाइएको कार्यकारिणी समितिको बैठक छाडेर उपकुलपति कार्की हिँड्नुभयो। उहाँ बैठक छाडेर हिँडेपछि आन्दोलनरत शिक्षक र कर्मचारीको माग सम्बोधनका लागि कुनै निर्णय नै भएन। त्यस्तै प्रधानमन्त्रीले सोमबार फेरि अर्को निर्देशन दिनुभयो। सवारी चालक अनुमति पत्र लाइसेन्स कुरेर बसेका सेवाग्राहीलाई तत्काल उपलब्ध गराउनु, सवारी चालक परिचय पत्र, राष्ट्रिय परिचय पत्र र राहदानीसँग सम्बन्धित विषयमा भएको एकीकृत छलफलमा प्रधानमन्त्रीले 14 लाख सेवाग्राहीलाई तत्काल लाइसेन्स उपलब्ध गराउन निर्देशन दिनुभएको हो। अहिले 14 लाख सेवाग्राही लाइसेन्सको प्रतीक्षामा छन्। 6 लाख कार्ड भर्खर आइपुगेको र टेन्डर भएको बाँकी 6 लाख कार्ड आउन अझै 45 दिन लाग्ने यातायात व्यवस्था विभागको तथ्याङ्क छ। तर प्रधानमन्त्रीले 14 लाख सेवाग्राहीलाई तत्काल लाइसेन्स दिन निर्देशन दिनुभयो। प्रधानमन्त्रीको यो निर्देशन पनि तत्काल कार्यान्वयन हुने देखिँदैन। त्यस्तै प्रधानमन्त्रीले सोमबारै प्रधानमन्त्री कार्यालयको एक्सन रुमबाट सिट्टा सिँचाइ आयोजना र महाकाली सिँचाइ आयोजनाको अनुगमन गर्दै नीतिगत समस्या र बजेटको अभावलाई सरकारले सम्बोधन गर्ने बताउँदै कार्यक्षेत्रमा परिणाममुखी काम गर्दै निर्धारित समयमै आयोजनाको काम सम्पन्न गर्न आयोजना प्रमुखहरूलाई निर्देशन दिनुभयो। यसअघि पनि एक्सन रुमबाट यसरी नै निर्देशन भएको थियो। त्यस्तै मंगलबार पनि प्रधानमन्त्री प्रचण्डले अर्को निर्देशन दिनुभएको छ। बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजना तत्काल अगाडि बढाउन निर्देशन दिनुभएको हो। गत साउनमा 1200 मेगावटको बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको फिल्ड कार्यालयको गोर्खामा प्रधानमन्त्री आफै पुगेर उद्घाटन गर्नुभएको थियो। यी त भए केही निर्देशनका उदाहरण। प्रधानमन्त्रीबाट यस्ता अरू थुप्रै निर्देशन भएका छन्। प्रधानमन्त्रीले काममा चासो लिनु स्वाभाविक र राम्रो हो, तर निर्देशन कसले कार्यान्वयन गर्ने भन्ने हो। बीपी प्रतिष्ठानको समस्या समाधानका लागि प्रधानमन्त्रीको निर्देशन कार्यान्वयन नै भएन। उपकुलपति गैर जिम्मेवार पाराले बैठक नै छाडेर हिँडे। निर्देशन कार्यान्वयन नगर्नेलाई प्रधानमन्त्रीले कारबाही गरेर देखाउनु पर्यो, ताकि अरूले पनि आगामी दिनमा गैर जिम्मेवार हुन नसकुन्। त्यस्तै प्रधानमन्त्रीले 14 लाख सेवाग्राहीलाई तत्काल लाइसेन्स दिन निर्देशन दिनुभयो, तर कार्ड त जम्मा 6 लाख आएको छ, कसरी 14 लाखले लाइसेन्स पाउलान्? बुढी गण्डकी आयोजना कसैलाई निर्देशन दिएर अघि बढ्ने होइन। त्यो त सरकारले आन्तरिक गृह कार्य गरेर अब बनाउन सुरु भयो भनेर भन्ने हो नि। प्रधानमन्त्रीले आयोजना अघि बढाउने भनेर निर्देशन दिएर कसले अघि बढाउने त? प्रधानमन्त्रीले सरकारका काममा अग्रसरता लिनुपर्छ नै, तर निर्देशन दिएर समाचार मात्र बन्ने पद्धतिको अन्त्य गर्न आवश्यक छ। त्यसैले प्रधानमन्त्रीले हरेक काममा सचिव र मन्त्रीहरूलाई एउटा मिति तोकिदिएर त्यसभित्र काम नभए कारबाही गर्न सुरु नगरे यी निर्देशन प्रधानमन्त्रीका लागि प्रत्युत्पादक हुनेछन्। Bureau report, news Nepal television, Kathmandu.
लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले बालकुमारी र सर्लाहीमा प्रदर्शनका क्रममा सरकारद्वारा गोली हानेर हत्या गर्नु लज्जाजनक विषय भएको बताउनु भएको छ। बुधबार गजेन्द्र नारायण सिंहको 22औं पुण्यतिथिको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सर्लाही र बालकुमारीमा प्रदर्शन गर्दा पनि सरकारबाट गोली हानी हत्या गरिएको घटनाको विरोध गर्नुभयो। उहाँले वाक स्वतन्त्रताका लागि लड्नेहरूबाटै प्रदर्शन गर्दा र बोल्दा मार्ने कुरा लोकतन्त्रको पक्षमा नहुने बताउनुभयो। उहाँले लोकतन्त्रमा बोल्ने र प्रदर्शन गर्ने सुविधा सबैलाई हुने बताउनुभयो।
बार बार हम सोचने के लिए बाध्य होते हैं कि क्या फिर से जेल में बैठने के लिए, फिर से फांसी पाने के लिए, फिर से गोली चल ही रहा है, लाठीचार्ज हो ही रहा है। यहीं काठमांडू में गोली चली, वहीं जो है सर्लाही में बरहथवा में गोली चला है। हाल ही की बात है, बहुत पहले की भी बात नहीं है। तो अभी तक अगर प्रजातंत्र में, लोकतंत्र में लोगों को बोलने का हक, फ्री स्पीच की सुविधा नहीं होगी, प्रदर्शन करने का सुविधा नहीं हुआ, वो तो ये संविधान भी जिसका हम लोग संशोधन की मांग कर रहे हैं कि जनसंख्या के आधार पर प्रतिनिधित्व होगा, होना चाहिए। लेकिन देखिए आपको आधा से ज़्यादा जनसंख्या को मधेश में है, लेकिन जनसंख्या के आधार पर जो है स्थानीय और प्रदेश सरकार नहीं है।
अध्यक्ष ठाकुरले जनसङ्ख्याको आधारमा प्रदेश र स्थानीय सरकार बन्न नसकेको गुनासो गर्नुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। राष्ट्रपतिद्वारा संघीय संसदका दुवै सदनको अधिवेशन माघ 22 गतेको लागि आह्वान। हिउँदे अधिवेशनलाई विधेयक अधिवेशनको रूपमा परिणत गर्ने सरकारको तयारी। मन्त्री, सचिव र उपकुलपतिलाई प्रधानमन्त्री प्रचण्डका निर्देशनको चाङ। दैनिक दिने निर्देशन कार्यान्वयन नहुँदा नागरिक हैरान। नेपाली कांग्रेसको माघ 13 देखि समुदायमा कांग्रेस अभियान सञ्चालन गर्ने। अभियान देशभरका ओडामा सञ्चालन हुने। लोकतन्त्रमा बोल्दा र प्रदर्शन गर्दा गोली हान्नु लज्जाजनक विषय भएको लोसपाको अध्यक्ष ठाकुरको तर्क। जनसङ्ख्याको आधारमा प्रदेश र स्थानीय सरकार बन्न नसकेको गुनासो। 74 जना यात्रु बोकेको रुसी सैन्य विमान युक्रेनी सीमा नजिकै दुर्घटना, 65 जनाको मृत्यु। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबको जित, मध्य प्रदेश 6 विकेटले पराजित, कोशीको लगातार 8औं हार। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। मधेस सरकारबाट बाहिरिएको जनमत पार्टीका दुई मन्त्रीले दिएको राजीनामा स्वीकृत भएको छ। मंगलबार साँझ जनमतबाट शिक्षा तथा संस्कृति मन्त्री रहेको महेश प्रसाद यादव र श्रम तथा यातायात मन्त्री रहेको चन्दन सिंहले मुख्यमन्त्री सरोज कुमार यादव र प्रदेश प्रमुख हरिशंकर मिश्रलाई राजीनामा बुझाएका थिए। उनीहरूको राजीनामा स्वीकृत गर्दै प्रदेश प्रमुखको कार्यालयले दुवै मन्त्रालयको जिम्मेवारी मुख्यमन्त्री यादवलाई तोकेको छ। प्रदेश प्रमुख कार्यालयका निमित्त सचिव शत्रुघ्न यादवले बुधबार विज्ञप्ति जारी गर्दै शिक्षा तथा संस्कृति र श्रम तथा यातायात मन्त्रालयको कार्यभार मुख्यमन्त्री यादवले सम्हाल्ने गरी तोकिएको जनाएको छ। सरकारले गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषद NRNA ICC को निर्वाचन सम्बन्धी विवाद समाधानका लागि छानबिन समिति गठन गरेको छ। बुधबार मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै नेपाल सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले NRNA ICC को निर्वाचन सम्बन्धी उजुरीमाथि छानबिन गर्न सहन्यायाधिवक्ता ध्रुवकुमार चौहानको संयोजकत्वमा परराष्ट्र मन्त्रालयका सहसचिव, वरिष्ठ प्रहरी उपरीक्षक र परराष्ट्र मन्त्रालयका लेखा शाखाका उपसचिव एकजना रहने गरी छानबिन समिति गठन गर्ने निर्णय गरिएको जानकारी दिनुभएको छ। समितिलाई 15 दिनभित्र प्रतिवेदन पेश गरिसक्ने कार्यदेश दिएको छ। त्यसैगरी सरकारले धितोपत्र बजार सञ्चालन गर्ने संगठित संस्था सम्बन्धी अध्ययन गर्न नेपाल राष्ट्र बैंकका पूर्व डेप्युटी गभर्नर चिन्तामणि शिवाकोटीको संयोजकत्वमा 4 सदस्यीय अध्ययन समिति पनि गठन गरेको छ।
श्री चिन्तामणि शिवाकोटीको संयोजकत्वमा 3 सदस्यीय अध्ययन समिति गठन गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय तथा अन्तर्गतको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने भन्ने को मस्यौदा तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने निर्णय भएको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्यको लागि नेपाली अवैतनिक महावाणिज्यदूत श्री दीपक कुमार खड्काले 10 अक्टोबर 2023 देखि लागू हुने गरी पेश गर्नुभएको राजीनामा स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। परराष्ट्र मन्त्रालयकै अर्को प्रस्ताव छ, नेपाल सरकार र कतार सरकार बीच प्रस्तावित कूटनैतिक तालिम र शिक्षा सम्बन्धी समझदारी पत्र स्वीकृत गर्ने र उक्त समय भन्ने निर्णय भएको छ।
सरकारले अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्यका लागि नेपाली महावाणिज्य दूत दीपक खड्काले पदबाट दिनुभएको राजीनामा पनि स्वीकृत गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले स्वास्थ्य क्षेत्रमा 92,000 कर्मचारीको आवश्यकता रहेको बताउनु भएको छ। बुधबार शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले आफ्नो धेरै पहलले प्रधानमन्त्री पुष्पकमल दाहाल र अर्थमन्त्री डाक्टर प्रकाश शरण महत स्वास्थ्य क्षेत्रमा 32,000 कर्मचारी पूर्ति गर्न सकारात्मक रहेको बताउनु भएको छ। उहाँले 2054 सालदेखि स्वास्थ्य मन्त्रालयले कर्मचारीको दरबन्दी बढाउन नसकेको जिकिर गर्नुभयो।
सालदेखि स्वास्थ्य मन्त्रालयले कर्मचारीको दरबन्दी थपेको छैन। तपाईँहरू एकजनाले चारजना पाँचजना बराबरको काम गर्नुपर्छ। कसरी आधारभूत स्वास्थ्य सेवा गुणस्तरीय हुन्छ? चाहेर पनि हुन सक्दैन। एकजनाले चारजनाको काम गरेपछि चाहेर हुन सक्छ? इमर्जेन्सीमा बसेर चाहिँ एउटाको ड्रेसिङ गरेर होला, अर्कोमा पेट दुखेर एपेन्डिसाइटिस भएर आयो आयो गरेर आइरहेको छ, तर स्टाफ त्यही एउटा छ। यता हेर्छ कि उता हेर्छ उसले?
स्वास्थ्य मन्त्री बस्नेतले नेपालको मेडिकल शिक्षा दक्षिण एसियाकै उत्कृष्ट रहेको दावी गर्दै नेपाल अध्ययन गर्न आउनेहरूको संख्या बढ्दै गइरहेको बताउनुभयो। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समिति नेपालले मिटर ब्याज विरुद्ध न्याय मार्च कार्यक्रमको घोषणा गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरी समितिले माघ 16 गते शारीरिक यातना र पीडितले गरेको आत्महत्या जस्तो क्षतिलाई क्षमता एवं शोकलाई शक्तिमा बदली न्यायिक संघर्षको निर्णायक चरणमा मिटर ब्याज विरुद्ध न्याय मार्च सुरु गर्ने जनाएको हो। शहीद दिवसको दिनमा पश्चिममा कञ्चनपुर र पूर्वमा झापाबाट एकैसाथ पीडितहरूले मार्च गर्ने समितिले जनाएको छ।
मिटर ब्याजसँग सम्बन्धित सम्पूर्ण फर्जी लिखतहरू तमसुक, दृष्टिबन्धक, रजिस्ट्रेसन, छिनुवा र चेक अवैध घोषणा गर्ने र जुनसुकै तहमा भएको पीडितको सम्पत्तिको हक हस्तान्तरण बदर गरी पीडितलाई क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने। 2. मिटर ब्याज अपराध सम्बन्धी शक्तिशाली कानुन निर्माण गरी पूर्ण अधिकार सहितको अधिकार सम्पन्न न्यायिक आयोगको गठन गर्नुपर्ने। 3. विभिन्न तहका अदालतमा मिटर ब्याजी साहुले पीडितमाथि हाल्ने मुद्दाको दर्ता र सम्पूर्ण अदालती प्रक्रिया स्थगित गर्ने तथा फैसला भइसकेका मुद्दाहरू आयोगमा खिचाई पुनरावलोकन गरी फर्जी लिखत चेक बाउन्स समेतका आधारमा सजाय कटाइरहेका, पक्राउ परेका पीडितको ससम्मान रिहाई जरिवाना मिनाहा र बिगो खारेज गर्नुपर्ने।
समितिले 3 चरणमा कार्यक्रम गर्ने र टोली अन्तिममा काठमाडौँ आइपुग्नेछ। मिटर ब्याज विरुद्ध न्याय मार्चले आफ्नो 6 बुँदे माग पूरा गराउन परिणाम निस्कने गरी दबाव सृजना गर्ने समितिले जनाएको छ। पत्रकार कुमार भट्टराईले झापा विद्रोहका विषयमा लेखेको पुस्तक 28 साल सार्वजनिक भएको छ। काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा बुधबार आयोजित समारोहमा वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल, दुर्गा अधिकारी र लेखक भट्टराई लगायतले कृति सार्वजनिक गरेका हुन्। झापा विद्रोहमा संलग्न पात्र र जीवितसँगको संवादसँग अनुभव लेखिएको 440 पृष्ठको उक्त पुस्तक ऐतिहासिक रहेको वरिष्ठ पत्रकार पुरुषोत्तम दाहालले बताउनुभयो। झापा आन्दोलनमा संलग्न पात्रहरू अहिले पनि जीवितै रहेको भन्दै आफूहरूले देखे भोगेको अनुभवहरूलाई कतिका रूपमा प्रकाशन गरिदिनु लोकतन्त्रको सम्मान भएको उहाँको भनाइ थियो।
मैले हिजो बिहान पढ्न थालेँ र हिजो बेलुका 12 बजे 440 पेजको कृति पढेर सकेँ। बिचमा 4 घन्टा म बाहिर मेरो काममा गएँ। त्यसपछि मैले प्रत्येक पाना र लाइन लाइन पढेँ। मलाई चाहिँ के लागिरहेको थियो भने आज मजा कुरा हुन सक्ने भयो। झापाको सन्दर्भमा झापा धेरै आफ्ना शब्दहरू छन्। म नेपालको प्रजातान्त्रिक आन्दोलनमा काम गरेका मान्छे, खुद लेखक बडो गजब छ। लेखक कुमार भट्टराई आफै लेखक सङ्घको झापाको अध्यक्ष पनि हुनुहुन्छ अनि नेपालको प्रजातान्त्रिक आन्दोलनमा सक्रिय व्यक्तित्व पनि हुनुहुन्छ उहाँ।
विक्रमसम्म 2028 सालमा झापामा कम्युनिस्टहरूले वर्गशत्रु सफाइको अभियान चलाएका थिए। कपिलवस्तुमा शान्तिका अग्रदूत भगवान गौतम बुद्धको वंश संहारको कथा मूर्तिमा उतारिएको छ। मूर्तिकारहरूले मूर्तिको माध्यमबाट बुद्धको शान्तिको सन्देशलाई विश्वभर फैलाउने काम गरेका छन्। कसरी सम्भव भयो? एक रिपोर्ट।
शान्तिका अग्रदूत भगवान गौतम बुद्धको वंश विनाशको कथा मूर्तिमा उतारिएको छ। कपिलवस्तुमा रहेको बुद्धको वंशनाश भएको स्थान सर्गहवामा आयोजना गरिएको मूर्तिकला कार्यशालामा देशभरबाट छानिएका मूर्तिकारहरूले गौतम बुद्धको वंश विनाशको कथालाई मूर्तिमा उतारेका हुन्। ईसापूर्व चौथो शताब्दीमा भएको शाक्य वंश संहारको कथालाई मूर्तिमा उतार्दै बुद्धको जन्मभूमि नेपालबाट विश्वलाई शान्तिको विकल्प नभएको सन्देश दिने गरी मूर्तिहरू तयार गरिएको झापाका मूर्तिकार गंगाधर सारूले बताउनुभयो। बुद्ध शान्ति र युद्ध अथवा शाक्य राज्यको पतनको झल्को मूर्ति मार्फत दिएर द्वन्द्वले विश्वमा निम्त्याइरहेको नरसंहारलाई रोक्न पनि ती मूर्तिहरूले शान्तिको विकल्प नभएको सन्देश दिने उहाँको भनाइ थियो।
वर्तमान विश्व चाहिँ द्वन्द्वग्रस्त छ। त्यो चाहिँ सबै अब सक्रिय राष्ट्रहरूको दम्भको कारणले यो द्वन्द्व बढिराखेको छ, होइन? यो द्वन्द्वकै कारणले गर्दाखेरि, दम्भकै कारणले गर्दाखेरि विविधले चाहिँ कपिलवस्तु राज्यमाथि आक्रमण गर्नु पर्यो, होइन? दम्भकै कारणले गर्दाखेरि अब शाक्य वंशको विनाश भयो।
रूपन्देहीबाट आएका अर्का मूर्तिकार गोविन्द चौधरीले मूर्तिको माध्यमबाट आफूहरूले बुद्धको शान्तिको सन्देशलाई विश्वभर फैलाउने काम गरेको बताउनुभयो। उहाँले युवाहरूलाई मूर्तिकला सिक्न र त्यसबाट आफ्नो नाम र काम दुवै आर्जन गर्न पनि आह्वान गर्नुभयो।
अब आउँदो समयको लागि चाहिँ कला सिर्जना भनेको एकदम महत्त्वपूर्ण पाटो रहनेछ र कलाले हामीले चाहिँ केही गरेर देखाउन सक्छौँ र युवाहरूले पनि यो सिक्नुभयो भनेदेखि उहाँहरूलाई कलाको जीविकोपार्जन पनि यसबाट छ र प्लस उहाँहरूलाई चाहिँ मरेर गएपछि पनि यो त सधैँ रहिरहन्छ यस्तो चिज र यसले हामीले यो एक किसिमका हामीले कृति छोडिराखेका छौँ र हाम्रो कृति रहन्छ, सधैँ नाम पनि रहन्छ। त्यही भएर युवा जमातलाई मैले अनुरोध गर्न चाहेँ।
गत पुस 13 गतेबाट सुरु भएको सो राष्ट्रिय मूर्तिकला कार्यशाला माघ 8 गते सम्पन्न भएको हो। कपिलवस्तुको सगरहवामा कौशल राज्यका राजा भेरुकले 77,000 शाक्यहरूको सामूहिक नरसंहार गरेका थिए। तिरौलाकोटदेखि नजिकै रहेको क्षेत्रमा भएको घटना विभिन्न बौद्ध साहित्यमा उल्लेख छ।
न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अब बैंकहरूले धितो बेस कर्जा भन्दा पनि प्रोडक्ट बेस कर्जालाई प्राथमिकता दिन आग्रह गर्नुभएको छ। बुधबार काठमाडौँमा राष्ट्रिय वाणिज्य बैंकको 59औं वार्षिक उत्सवको अवसरमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा अधिकांश कर्जा धितो बेस भएकोले कर्जा भन्दा धितो बढी लिएर कर्जा दिने प्रचलन रहेको बताउनुभयो। उहाँले बैंकहरू पनि कर्जा भन्दा बढी धितो लिएर कर्जा लगानी गरेकोले ढुक्क बस्ने गरेको बताउनुभयो। उहाँले प्रोडक्ट बेस कर्जामा बैंकहरू जाने हो भने बिस्तारै धितो कर्जाको माग कम हुँदै जान सक्ने दावी समेत गर्नुभयो। मन्त्री डाक्टर महतले मुलुकको अर्थतन्त्र आर्थिक वर्ष 2079-80 भन्दा सुधार अवस्थामा पुगेको दावी गर्नुभयो।
पहिलाको 79-80 भन्दा बेटर भइसकेको छ डाक्टर तिलक रावल, उहाँलाई पनि थाहा छ अहिले बेटर भएको छ, तर हामीले सोचे जस्तो भएको छैन। हाम्रो आवश्यकताहरू यति धेरै छन्, हाम्रो साधन स्रोत अझै थोरै छ। धेरै आवश्यकताको बिचमा थोरै साधन स्रोत हामीसँग उपलब्ध भएको हुनाले प्राथमिकीकरण अत्यन्त महत्त्वपूर्ण हुन्छ। सबभन्दा आवश्यक क्षेत्रमा खर्च गर्नु जरुरी हुन्छ। त्यसकारण हाम्रो प्राथमिकता प्राथमिकीकरण हो। कसरी सीमित हाम्रो राज्यको साधन स्रोतलाई बढीभन्दा बढी प्रतिफल हुने क्षेत्रमा कसरी चाहिँ हामी चाहिँ प्रायोरिटाइज गर्ने, खर्च गर्ने, त्यो हाम्रो चाहिँ चुनौती छ। त्यसमा बिस्तारै सुधार भइराखेको छ।
उहाँले सेयर बजार र घर जग्गा कारोबार सकारात्मक भइरहेको बताउनुभयो। उहाँले राष्ट्र बैंकसँग सहकार्य गरी केही सहज बनाउन जरुरी भएकोले सहज बनाएको बताउनुभयो। उहाँले सकारात्मकतर्फ अर्थतन्त्र जाने तथ्याङ्कहरू भएकोले अब लगानीहरू पनि बढ्ने अपेक्षा रहेको बताउनुभयो। काठमाडौँ महानगरपालिकाले गरेको न्यू रोड क्षेत्रमा पार्किङ निषेधको विरोधमा व्यवसायीहरू दोस्रो दिन पनि आन्दोलित भएका छन्। महानगरपालिकाले मंगलबारदेखि लागू हुने गरी धर्मपथ जुद्ध शालिगदेखि इन्द्रचोकतर्फको सडक खण्ड खिचापोखरी महाबौद्ध वीर अस्पताल वरपरको कालोपत्र सडकमा पार्किङ निषेध गरेको थियो। उक्त क्षेत्रका व्यवसायीहरूले महानगरले व्यवसायीसँग समन्वय र पार्किङको विकल्प बिना एकतर्फी रूपमा निर्णय गरेको भन्दै तत्काल निर्णय फिर्ता लिन माग गरेका हुन्। व्यवसायीहरू व्यापार व्यवसायको सटर बन्द गरेर सडक आन्दोलनमा उत्रिएका छन्। व्यवसायीहरूले स्थानीय सामाजिक संघ संस्था, व्यावसायिक संघ संस्था र सरकारवाला सम्मिलित संघर्ष समिति बनाएर सडक आन्दोलन सुरु गरेका छन्। महानगरले सरकारवालाहरूसँग परामर्श नगरी एकहोरो रूपमा पार्किङ निषेधको निर्णय गरेको नेपाल राष्ट्रिय व्यवसायी महासंघका संस्थापक अध्यक्ष नरेश कटुवालले बताउनुभयो। पार्किङ हटाउने निर्णयले व्यवसायी, स्थानीय तथा सेवाग्राही अन्योलमा परेको र न्यू रोडको व्यावसायिक भविष्य सङ्कटमा पर्ने उहाँको दावी छ।
जुन एउटा पार्किङको चाहिँ हिजो अस्ति जुन खालको एउटा चाहिँ जुन थियो व्यवस्था थियो त्यसलाई चाहिँ खारिज गरेर विकल्प नदिकन एउटा सशुल्क भइरहेको पार्किङलाई चाहिँ निशुल्क सहित नगरिकन एउटा काठमाडौँ महानगरपालिकाले जुन खालको निर्णय गरेको छ, यसले धेरै व्यवसायीहरू यहाँबाट धराशायी हुने स्थिति छ र धेरै चाहिँ यहाँबाट चाहिँ व्यवसायीहरू चाहिँ यहाँबाट चाहिँ हताहत भएर भाग्ने जाने स्थिति त्यस्तो छ। त्यस कारणले गर्दाखेरि पहिले चाहिँ व्यवसायी सङ्घ संस्थाहरूसँग समन्वय गरेर चाहिँ सबै व्यवसाय यहाँका न्यु रोड क्षेत्रका व्यवसायी सङ्घ संस्थाहरू, यहाँका स्थानीय क्लबहरू, स्थानीय वासीहरू, यहाँका सबैसित चाहिँ समन्वय गरेर चाहिँ काठमाडौँ महानगरपालिकाले के गर्ने त भन्ने विषयमा गएको भए यो एउटा उन्नत हुने थियो, एउटा चाहिँ विकल्पसहित हुने थियो। तर एक कुरो पनि आफ्नै मात्र निर्णय जुन लादेर जुन काठमाडौँ महानगरपालिकाले जुन काम गरेको छ अलि यो गलत गरेको छ, यसको विरुद्धमा अहिले आन्दोलन हो।
त्यस्तै आन्दोलनरत नेपाल उद्योग वाणिज्य संघ काठमाडौँका अध्यक्ष दिनेश श्रेष्ठले पनि देशभरको व्यापारिक मुटु न्यू रोडमा महानगरपालिकाले पार्किङ निषेधित क्षेत्र घोषणा गर्नु गलत भएको बताउनुभयो।
नगरपालिकाले यो काठमाडौँ क्षेत्रको मुटु एरिया न्यु रोडको वरपर एरियामा पार्किङ गरेर आएको कुरोलाई जुन अहिले निषेधित क्षेत्र घोषणा गरेका छ, ब्ल्याक टपको ठाउँमा पार्किङ गर्न नपाइने भनेपछि ग्राहकहरू र व्यवसायीहरूले आफ्नो सामान ओसार पसार गर्न र सामानहरू जुन किन्न आउने ग्राहकहरूलाई के व्यवस्था गर्ने भन्ने कुरा हामीले जवाफ दिन नसक्ने अवस्था भएको छ। त्यसकारणले यसलाई व्यवस्थित गरिदिनु पर्यो भन्ने हाम्रो भनाइ हो।
व्यवसायीहरूले सडक आन्दोलनमा वैकल्पिक पार्किङको व्यवस्था गर, महानगरको एकोहोरो निर्णय खारेज गर, बालेन तेरो पाराले दुःख पाए साराले, व्यापारीलाई गरी खान स्ट्यान्डबाजी बन्द गर, व्यवसायीहरू एक हौं लगायतका नारा लगाएर महानगरपालिकाको विरोध गरेका छन्। सरकारले नयाँ स्टक एक्सचेन्जको आवश्यकताबारे पुनः अध्ययन गर्न समिति गठन गरेको छ। यसअघि नेपाल धितोपत्र बोर्डले अध्ययन गरेर नै नयाँ स्टक एक्सचेन्ज कम्पनीको लाइसेन्सको लागि प्रक्रिया अघि बढाएकोमा अहिले फेरि अर्को समिति बनाइएको छ। मन्त्री परिषदको बैठकले नेपाल राष्ट्र बैंकका सञ्चालक चिन्तामणि शिवाकोटीको संयोजकत्वमा अध्ययन समिति गठन गरेको हो। समितिमा एक चार्टर एकाउन्टेन्ट र एक कानुन व्यवसायी सदस्य रहेको जनाइएको छ। सरकारले भिजिट भिसामा विदेश जानका लागि नयाँ नियम लागू गरेको छ। भिजिट भिसामा विदेश जानेहरूलाई ठगिने र गैर कानुनी ढंगले त्यही लुकेर काम गर्ने अवस्थाको अन्त्य गर्ने उद्देश्यसहित अध्यागमन विभागले बुधबारदेखि लागू हुने गरी ट्राभल एडभाइजर सहितको 6 बुँदे नियम लागू गरेको हो, जस अनुसार 6 महिनाको अवधि भएको पासपोर्ट हुनुपर्नेछ। त्यसैगरी गन्तव्य देशको भिसा, टिकट, होटल बुकिङ वा कतै आफन्तसँग बस्ने हो भने नाता प्रमाणित हुने कागजपत्र र सरकारी वा गैर सरकारी वा व्यक्तिगत रूपमा जाने हो त्यसको खर्चको विवरण उनीहरूसँग हुनुपर्नेछ। भिजिट भिसामा जानेहरू नठगिउन् र विदेशमा लुकेर गैर कानुनी ढंगले काम गर्नुपर्ने अवस्थाको अन्त्य हुने गरी अन्तर्राष्ट्रिय मापदण्डको आधारमा 6 बुँदे नयाँ नियम लागू गरिएको विभागका महानिर्देशक रुद्र सिंह तामाङले बताउनुभयो।
के त्यहाँ नाताहरू भनेपछि त्यो चिन्नु न जान्नुको मान्छेको नाता कायम गरेर ऊ चाहिँ सम्बन्धित गाउँपालिका नगरपालिकाबाट भन्दा नि बाहिरबाट कागज बनाउन थाल्यो भनेपछि यसले विकृतिभन्दा अरू केही ल्याएन। यसले के हो भने एउटा यो दलालहरू र बिचौलियाहरू मौलाए, सबै म तपाईँलाई विदेशमा पठाइदिन्छु, तपाईँलाई यो कागज चाहिन्छ म यो कागज म बनाइदिन्छु भन्ने, त्यसपछि सेटिङ गरेर मान्छेलाई व्यक्तिहरूले धेरैले दुःख पाए। त्यो दुःख पाइसकेपछि हामीले नै यो यसरी यस्तो काममा चाहिँ यो गलत काम भयो भनेर रोक्न खोज्दाखेरि झन् त्यो उसमा चाहिँ के थपियो भन्दाखेरि झन् रेट बढ्यो क्या, त्यो बिचौलियाहरूको रेट बढेर बढी बढी उयो गर्न थालेपछि हामीले यसलाई सरलीकरण गर्ने निर्णय गऱ्यौँ एउटा।
विभागले जारी गरेको ट्राभल एडभाइजरीमा भिजिट भिसामा जानेहरूले गर्ने कामको सूची नै उल्लेख गरिएको छ। सो एडभाइजरीमा पासपोर्ट, भिसा, टिकट, त्यहाँ बस्ने ठाउँ र खर्च बाहेक भिजिट भिसामा विदेश जानेहरूले अन्य खर्च गर्नु नपर्ने कुरा उल्लेख गरिएको छ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। रुसी सैन्य विमान युक्रेनको सीमा नजिक दुर्घटनाग्रस्त भएको छ। 74 जना यात्रु बोकेको रुसी सैन्य विमान युक्रेनी सीमा नजिकै रुसको बेलगोरोडो क्षेत्रमा दुर्घटनाग्रस्त भएको रुसी सरकारी सञ्चार माध्यमले जनाएका छन्। क्षेत्रका गभर्नरले जहाजमा सवार सबै मारिएको बताएका छन्। रुसी रक्षा मन्त्रालयका अनुसार दुर्घटनामा कम्तीमा 65 जना युक्रेनी युद्धबन्दीहरू मारिएका छन्। जहाजमा युक्रेनी युद्धबन्दी बाहेक 6 जना चालक दलका सदस्य सहित अरू 9 जना थिए। युक्रेनी युद्धबन्दीलाई रुसी सेनाको बदलामा सट्टापट्टाका लागि लगिएका हुन्। गत वर्ष डिसेम्बरको अन्त्यको हमलाहरूले कम्तीमा 25 जनाको ज्यान लिएको थियो, जुन युद्धको रुसी नागरिकहरूको लागि सबैभन्दा घातक एकल घटनाहरूमध्ये एक हो। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी बिनु शर्माको साथमा।
धन्यवाद समृद्धिजी। अब लागौं आजका खेलकुद गतिविधितर्फ। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लब लगातार पाँचौं खेलमा विजयी भएको छ। मुलपानी क्रिकेट मैदानमा बुधबार भएको खेलमा पुलिसले मधेसलाई 6 विकेटले हराएको हो। मधेसले दिएको 97 रनको सामान्य लक्ष्य पुलिसले 18 ओभर 3 बलमा 4 विकेट गुमाएर भेटाएको छ।
त्यस्तै बुधबार नै किर्तिपुर खेल मैदानमा भएको खेल सुदूरपश्चिम प्रदेशले कोशी प्रदेशलाई 8 विकेटले हराएको छ। प्रतियोगितामा कोशीको यो लगातार 8औं हार भएको छ। कोशीले दिएको 124 रनको लक्ष्य सुदूरपश्चिमले 21 ओभर 1 बलमा 2 विकेट गुमाएर भेट्टाएको छ। सुदूरपश्चिमले 5 खेलमा 8 अङ्क जोडेको छ। प्रतियोगितामा जितविहीन कोशी पुच्छारमा छ। नवलपुरलाई 1-0ले हराउँदै विभागीय टोली त्रिभुवन आर्मी क्लब 23औं आहारारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा बुधबार कप्तान भरत खवासको निर्णायक गोलमा आर्मीले अन्तिम 8मा स्थान सुरक्षित गरेको हो। खेलको 27औं मिनटमा क्रसमा प्राप्त बललाई पेनाल्टी बक्सबाट डाइभिङ हेड गर्दै खवासले गोल गरेका छन्। प्रतियोगितामा राइजिङ स्टार पहिलोपल्ट सहभागी भएको थियो। धेरैजसो नयाँ खेलाडीलाई मैदानमा उतारेको आर्मीलाई दोस्रो हाफमा दबावमा राखे पनि राइजिङ स्टारले गोल गर्न सकेन। खेलमा आर्मीका कप्तान Bharat Khawas man of the match बनेका छन्। आर्मीले क्वार्टर फाइनलमा साबिक विजेता सङ्कटा क्लबसँग माघ 14मा भिड्नेछ। बिहिबार मच्छिन्द्र र चाउला खेलबीच तेस्रो प्री क्वार्टर खेल हुनेछ। अखिल नेपाल फुटबल संघले साउदी अरेबियामा हुने WFF महिला च्याम्पियनसिपका लागि मुख्य प्रशिक्षकको जिम्मा राजेन्द्र तामाङलाई दिएको छ। सहायक प्रशिक्षक कमला राखाल र टिम म्यानेजर वृन्दा देवानलाई नियुक्त गरिएको छ। एन्फाले श्याम मानन्दरलाई सहायक प्रशिक्षक र उज्जवल मानन्दरलाई गोलकिपिङ प्रशिक्षकमा नियुक्त गरेको छ। प्रशिक्षक तामाङले बन्द प्रशिक्षणका लागि 40 जनालाई बोलाएको एन्फाले जनाएको छ। साउदीमा हुने प्रतियोगिता फेब्रुअरी 18 देखि 28 सम्म हुनेछ। हवस् त दर्शकवृन्द, आजका लागि खेलकुद गतिविधि यति नै। अब लागौं स्टुडियो एकतर्फ।
धन्यवाद बिनुजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स न्युज पुनः एकपटक। राष्ट्रपतिद्वारा संघीय संसदका दुवै सदनको अधिवेशन माघ 22 गतेको लागि आह्वान। हिउँदे अधिवेशनलाई विधेयक अधिवेशनको रूपमा परिणत गर्ने सरकारको तयारी। मन्त्री, सचिव र भूकुलपतिलाई प्रधानमन्त्री प्रचण्डका निर्देशनको चाङ। दैनिक दिने निर्देशन कार्यान्वयन नहुँदा नागरिक हैरान। नेपाली काङ्ग्रेसको माघ 13 देखि समुदायमा काङ्ग्रेस अभियान सञ्चालन गर्ने। अभियान देशभरका ओडामा सञ्चालन हुने। लोकतन्त्रमा बोल्दा र प्रदर्शन गर्दा गोली हान्नु लज्जाजनक विषय भएको लोसपाका अध्यक्ष ठाकुरको तर्क। जनसङ्ख्याको आधारमा प्रदेश र स्थानीय सरकार बन्न नसकेको गुनासो। 74 जना यात्रु बोकेको रुसी सैन्य विमान युक्रेनी सीमा नजिकै दुर्घटना, 65 जनाको मृत्यु। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबको जित। मध्य प्रदेश 6 विकेटले पराजित, कोशीको लगातार 8औं हार। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।